सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश जोड्ने सडक स्तर उन्नति हुने भएको छ। सुदूरपश्चिम प्रदेशको तुर्माखात गाउँपालिका वडा नम्बर 1 रहफादेखि कर्णाली प्रदेशको कालीकोट जिल्लाको राजकोट नगरपालिका 9 को बकनर कोटीसम्मको सडक स्तर उन्नति हुने भएको हो। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयले तयार पारेको सडक स्तर उन्नतिको लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार अछाम जिल्लाको तुर्माखात गाउँपालिका 1 को रहपादेखि कर्णाली प्रदेशको कालीकोट जिल्लाको राजकोट नगरपालिका बकनर कोटीसम्म 89.56 किलोमिटर सडक स्तर उन्नति हुने भएको हो।
दैलेखमा ग्यास भएको पत्ता लागेसँगै व्यावसायिक उत्खननको काम अघि बढ्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत पेट्रोलियम पदार्थ उत्खननको काम अघि बढाउने बताउनु भएको हो। पेट्रोलियम पदार्थको नमुना निकालिएको र अब यसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अघि बढाइने उहाँको भनाइ छ। दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजलेमा 4013 मिटर गहिराईसम्म ड्रिलिङ गर्दा ग्यास भण्डारणको संकेत पत्ता लागेको हो। खानी तथा भूगर्भ विभागले पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम सकिएको भन्दै ग्यास भएको पत्ता लागेको जनाएको छ।
कर्णाली प्रदेश आयुर्वेद औषधालयमा दरबन्दी अनुसारको जनशक्ति नहुँदा सेवा प्रभावित भएको छ। 26 जनाको दरबन्दी रहेको छ। अहिले 14 जना कर्मचारी मात्रै कार्यरत रहेका छन् भने 2 दरबन्दी खाली रहेको छ। सेवाग्राही बढ्दै गए पनि औषधालयमा जनशक्तिको अभाव हुँदा उपचार लगायत सेवामा समस्या भएको कर्णाली प्रदेश आयुर्वेद औषधालयका प्रमुख शङ्कर रिजालले बताउनु भएको छ। कर्णालीमा वार्षिक 4 लाख नागरिकले सरकारी निकायबाट आयुर्वेद चिकित्सा सेवा लिँदै आएका छन्। आज र भोलि पहाडी भेगमा सामान्य वर्षा र हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। पश्चिमी वायुको प्रभावका कारण हिजोदेखि नै मौसममा बदली छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा तथा भोलि कोशी, गण्डकी र बागमती प्रदेशका पहाडी भूभागमा थोरै ठाउँमा छिटपुट हल्का पानी पर्ने सम्भावना छ। यस्तै अरू प्रदेशमा एक दुई ठाउँमा छिटपुट हल्का पानी पर्ने सम्भावना रहेको मौसमविद पुडासैनीको भनाइरहेको छ।
9 दिन अघि कर्णाली नदीमा बेपत्ता भएका एकजना अझै फेला पर्न सकेका छैनन्। पुस 12 गते डोजर पल्टिँदा कर्णाली नदीमा बेपत्ता भएका कालीकोटको पचाल झरना गाउँपालिका 8का 40 वर्षीय कुस्मा खर सञ्जाल अझै भेटिएका छैनन्। 8 दिन बितिसक्दा पनि कुनै पत्तो नलागेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गोविन्द चौधरीले बताउनुभयो। पुस 12 गते पचाल झरना 8 चाटे बगरबाट वडा नम्बर 4 को जारकोट स्थित कर्णाली नदीमा डोजर तार्ने क्रममा डोजर पल्टिएको थियो। डोजर सहित सहचालक समेत रहेका सञ्जाल बेपत्ता हुनुभएको थियो।
उच्च अदालतले रिट खारेज गर्दा पनि कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइनको अवरोध कायमै रहेको छ। स्थानीयले अवरोध जारी राखेपछि बाँकेको बानियाभारमा 3वटा टावरको काम अघि बढ्न सकेको छैन। बाँकेको बैजनाथ गाउँपालिका स्थित बानियाभारमा 3 र गाभरमा 12वटा टावर निर्माण गर्नुपर्ने थियो। गाभरको विवाद समाधान भएर पनि टावरको मुआब्जा निर्धारणको काम भइसकेको छ। टावर मुनिको पनि मूल्याङ्कन भइरहेको छ भने अबको केही दिनमा यो पनि सक्ने तयारी रहेको छ। तर बानियाभारको काम अझै सुरु हुन सकेको छैन। उचित मुआब्जा पाउनुपर्ने अडान राख्दै आएका स्थानीयले आयोजनाको काम अघि बढाउन दिएका छैनन्।
सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र पूर्व भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले बैठकले गएको असोजमा काठमाडौँ लगायतका क्षेत्रमा गएको बाढी पहिरोको क्षति विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय समेत गरेको बताउनुभयो। उहाँले डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत जानकारी गराउनु भएको छ।
रुकुम पश्चिमबाट हेलिकप्टर मार्फत सुत्केरीको उद्धार गरिएको छ। रक्तस्रावको कारण गम्भीर अवस्थामा रहेकी सुत्केरीलाई हेलिकप्टर मार्फत उद्धार गरेर सुर्खेत प्रादेशिक अस्पताल ल्याइएको हो। आठबिसकोट नगरपालिका 2 खादीकी 24 वर्षीय धनमाया बुढाको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी कुलबहादुर जीसीले बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत हेलिकप्टर प्रयोग गरेर उद्धार गरिएको हो। आठबिसकोट नगरपालिका 2 स्थित स्यालाखदी स्वास्थ्य चौकीमा उपचार सम्भव नभएपछि प्रदेश अस्पताल सुर्खेत रेफर गरिएको हो। सुत्केरीको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएपछि हेलिकप्टरबाट उद्धार गरिएको जनाइएको छ।
बाँकेमा केही दिनदेखि शीतलहर समेत पर्न थालेपछि जनजीवन झनै प्रभावित भएको स्थानीयले बताएका छन्। शीतलहरका कारण नेपालगंजका सडकहरू बिहानी पख पानी परे जस्तै गरी भिजेका छन्। शीतलहरसँगै बाक्लो हुस्सु लागेका कारण सवारी साधनलाई आवजावत गर्न समेत समस्या भएको छ। भेरी अस्पताल नेपालगंजका सूचना अधिकारी एवं इमर्जेन्सी विभागका प्रमुख वरिष्ठ फिजिसियन डाक्टर संकेत रिसालले चिसोका कारण बालबालिका र ज्येष्ठ नागरिकहरू बढी जोखिममा परेको बताउनुभयो।
काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गरेको हो। गोर्खा मिडियाका तत्कालीन सञ्चालक समिति सदस्य लामिछाने सहित तत्कालीन उपाध्यक्ष छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई लगायत 39 जना विरुद्ध मुद्दा दर्ता भएको हो। यो सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपियाँ अनियमितता भएको आरोप लागेको छ। रवि लामिछाने विरुद्ध सूर्य दर्शन सहकारीको रकम हिनामिना गरेको आरोपमा जिल्ला अदालत कास्कीमा थुनचेक बहस चलिरहेको छ। रवि कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा रहनु भएको छ।